नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द। प्रस्तुत गरौँ आजका प्रमुख समाचारहरूबाट। गोरामुमोको ट्रेड युनियन एसपीडब्ल्यू अध्यक्ष जेबी तामाङलाई पुलिसले पक्राउ गरेको छ। तिनलाई पुलिसले लगभग 2 बजी बिहान तिनकै वासस्थानबाट पक्राउ गरेर दार्जिलिङको जोरबङ्गलो थानामा लगेपछि आइतबार दिउँसो तिनलाई सिलगढी अदालतमा लगियो। गोरामुमो नेता अजय एडवर्डले कुनै कारण बिना नै पुलिसले चिया श्रमिक नेता तामाङलाई पक्राउ गरिएको बताउँदै उक्त घटनाको गोरामुमोले कठोर शब्दमा निन्दा गर्दछ भनी बताएका छन्। तिनले षड्यन्त्रपूर्वक तामाङलाई पक्राउ गरेको आरोप लगाउँदै प्रशासनले यदि तिनको रिहा नगरे गोरामुमोका सबै केन्द्रीय नेताहरू कोर्ट एरेस्ट हुन तयार रहेको समेत चेतावनी दिएका छन्। पुलिस सूत्रले दिएको जानकारी अनुसार तिनलाई 7 अगस्त 2018 को दिन नक्सलबाडी पुलिस थानामा दर्ता गरिएको एउटा मामिला अनुसार पक्राउ गरिएको हो। अर्कोतिर दार्जिलिङ चुनाव विभागलाई गत 10 मार्चदेखि आजसम्म सी भिजिल एप मार्फत 28वटा उजुरी प्राप्त भइसकेको, जसमा 5वटा सेल्फी पनि सामेल रहेको दार्जिलिङको मुख्य चुनाव अधिकारी तथा जिल्लापाल जोयसी दासगुप्ताले जानकारी गराएकी छिन्। तिनले पत्रकारहरूलाई दिएको जानकारी अनुसार सी भिजिल एप मार्फत यी उजुरीहरू प्राप्त भएको, जसमा 5वटा सेल्फीमध्ये एउटा परिवारको फोटो पनि सामेल रहेको तिनले बताइन्। चुनाव आयोगले यसपालिको चुनावमा सी भिजिल एप पनि सुरु गरेको छ, जसको माध्यमबाट कसैले पनि चुनावको आदर्श आचार संहिताको उल्लङ्घन गरेको भिडियो पठाउन सक्ने जानकारी गराएकी छिन्। तिनले दिएको जानकारी अनुसार गत 10 मार्चदेखि हालसम्म दार्जिलिङ जिल्लाका विभिन्न नाकाहरूबाट 7000 लिटर रम रक्सी जफत गरिएको अनि दार्जिलिङ जिल्लाका समतल र पहाडी इलाकाहरूमा 64वटा महिला मतदान केन्द्रको व्यवस्था गरिने बताएको छ। यसैगरी लोकसभा चुनावको मुखैमा बङ्गालको विकास गर्नका लागि आइतबार बिहान राज्यका पर्यटन मन्त्री गौतम देवले सिलगढीको गुरुद्वारा अनि चर्चमा गएर प्रार्थना सभा गरे। दार्जिलिङ संसदीय क्षेत्रका वामफ्रन्ट उम्मेद्वार समन पाठकले सिलगढी नगर निगम मेयर तथा विधायक लगायत पार्टीका अन्य शीर्ष कार्यकर्ता र समर्थकहरूको साथमा 4 र 5 नम्बर वार्डमा आइतबार पैदल यात्रा गरेर चुनाव प्रचार गरे। लोकसभा चुनावको दक्षिण मालदा आसनबाट तृणमूल काङ्ग्रेस प्रार्थी मोयाज्जम हुसेनले आफ्नो समर्थकहरूको साथमा मालदाको इङ्ग्लिस बजार इलाकाको 18 र 19 नम्बर वार्डमा आइतबार चुनाव प्रचार गरे। प्रचार अवधि तिनले महेशमारी इलाकामा देवालमा लेखेर चुनाव प्रचार गरे। यस अवसरमा स्थानीय पार्षद आशिष कुण्डु लगायत जिल्ला तृणमूल नेता तथा धेरै सङ्ख्यामा कार्यकर्ताहरू पनि उपस्थित थिए। सञ्जीवनी स्वनिर्भर समूह राङभाङ बालासन अञ्चलको तत्वावधानमा दार्जिलिङ जिल्लाको धजे बस्ती स्थित अस्तित्व युथ क्लब भवनमा कफी खेतीबारे सेमिनार सम्पन्न गरियो। विगत केही वर्ष यता सुन्तला तथा अलैँचीको उत्पादनमा ह्रास आएपछि बिचल्लीमा परेका मानिसहरूको निम्ति आय स्रोतको आधार बलियो गराउने लक्ष्य राखेर उक्त सेमिनारको आयोजना गरिएको बताइएको छ। उक्त सेमिनारमा समूहका अध्यक्ष आरपी बानुच्चा लगायत अतिथिहरू, कफी खेतीका निर्देशक साउथ कोरियाका याङ सुसुङ, सहअधिकारी उमेश गुरुङ, सहकारी ब्याङ्क प्रबन्धक अङ्गद ठकुरी, नटराज गुरुकुलका स्वामी मिक आदिको उपस्थिति रहेको थियो। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture.
Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For enquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। अलिपुरद्वार लोकसभा चुनावको तृणमूल काङ्ग्रेस प्रार्थी दशरथ तिर्कीले तुफानगञ्ज विधानसभाको धलपल इलाकामा आइतबार चुनाव प्रचार गरे। यहाँको बजार हाट सडक हुँदै साधारण मानिसहरूलाई तृणमूल काङ्ग्रेसलाई भोट दिएर विजय बनाउने तिनले आह्वान गरे। अर्कोतिर मालदा लोकसभा आसनको भाजपा प्रार्थी खगेन मुर्मुले चुनाव प्रचार सुरु गरेका छन्। मालदा भाजपा प्रार्थी खगेन मुर्मु दिल्लीबाट मालदा फर्कन साथ आफ्नो समर्थकहरूको साथमा देवल लेखन प्रक्रियाबाट चुनाव प्रचार सुरु गरे। तिनी भाजपा जिल्ला अध्यक्ष सञ्जित मिश्र लगायत पार्टीका अन्य नेता तथा समर्थकहरूको साथमा स्टेसनबाट पैदल यात्रा गरेर जिल्ला भाजपा कार्यालय पनि पुगे। अन्तर्राष्ट्रिय मानवाधिकार एवं अपराध रोधी सङ्गठन अनि इन्टरनेसनल कन्फर्मिटी इन्टिग्रिटी ट्रस्टको मुख्यालय मिरिकको देउसे डाँडामा उद्घाटन गरियो। यस अवसरमा ट्रस्टका चेयरम्यान दगिराम घिमिरे, विशिष्ट अतिथि वयोवृद्ध नागरिक एसएस गुरुङ लगायत अन्य उपस्थित थिए। सिलगढीको उत्तर एकतिया साल इलाकामा आइतबार एउटी महिलाले घाँटीमा पासो लगाएर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। उक्त घटनापछि इलाकामा शोकको लहर छाएको छ। मृतक नमिता राईको रूपमा चिनित भएको पुलिस सूत्र मार्फत जानकारी प्राप्त भएको छ। आइतबार बिहान स्थानीय मानिसहरूले तिनलाई घरको नजिकै एउटा रुखमा घाँटीमा पासो लगाएर झुन्डिरहेको अवस्थामा फेला पारेपछि यसबारे भक्तिनगर थाना पुलिसलाई खबर दिए। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरेर पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाउनको साथै घटनाको जाँच पनि सुरु गरेको पुलिस सूत्रले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 3 अप्रेलको दिन कलकत्ताको ब्रिगेडमा एउटा सभा गर्ने भएका छन्। 17औं लोकसभा चुनावमा पश्चिम बङ्गालको आसनबाट भाजपाले धेरैभन्दा धेरै आसनमा जित हासिल गर्ने उद्देश्य लिएर युद्ध स्तरमा हाल लागि परेको देखिन्छ। यसैले लोकसभा चुनाव अगावै मोदीले पश्चिम बङ्गालमा आगामी 3 अप्रेलको दिन एउटा विराट सभालाई सम्बोधन गर्ने पार्टी सूत्रले जानकारी गराएको छ। अर्कोतिर मालबजारमा एकजना व्यवसायीले एउटा सुसाइड नोट लेखेर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। मृतक व्यक्ति फालाकाटा ब्लकको जाटेश्वर इलाका निवासी यादव शाहको रूपमा चिनित भएको पुलिस सूत्र मार्फत थाहा लागेको छ। पुलिसले शव उद्धार गरेर पोस्टमार्टमको लागि अस्पतालमा पठाउनुको साथै घटनाको जाँच पनि सुरु गरेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।